भृकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशनले सभापतिबाटै पदच्युत गरेपछि अत्तालिएका शेरबहादुर देउवा र उनकै वरिपरि घुमेर दुनो भर्दै आएका आसेपासेले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई नै पार्टीबाट निकाल्ने तयारी थालेका छन्। सहमतिमा नआए काङ्ग्रेसको संस्थापन पक्षले गगन विश्वप्रकाश सहितका विशेष महाधिवेशन पक्षधरलाई निष्कासन गर्ने सम्मको योजना बनाएको छ। मंगलबार रातिसम्म कुर्ने नत्र पार्टी फुटाउन लागेको अभियोगमा उनीहरूलाई कारबाही गर्ने देउवा पक्षको रणनीति छ। त्यसका लागि उनीहरूले केन्द्रीय कमिटिको बैठक नै डाकेका छन्। बालुवाटारमा चलिरहेको वार्ताबाट जे निष्कर्ष आउँछ त्यसकै आधारमा केन्द्रीय कमिटीबाट निर्णय गराउने देउबाको चाल छ। केन्द्रीय कमिटिको बैठकलाई विशेष महाधिवेशन पक्षधरले बहिष्कार गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयमा बस्न लागेको केन्द्रीय कार्य समितिको बैठकमा सहभागी हुन पुगेका एकजना नेता दीपक खड्काले काङ्ग्रेस संस्थापनको रणनीति सुनाउँदै गगन विश्व सहितका नेताहरूलाई निष्कासन सम्मको तयारी भएको बताएका छन्। उनले सानेपामा जिल्ला सभापतिहरू जुटेर सामूहिक हस्ताक्षर सहितको दबावमूलक कार्यक्रम भइरहेको पनि जानकारी दिएका छन्। केन्द्रीय कार्यालय सानेपामा पनि हस्ताक्षर सङ्कलन अभियान चलिरहेको खड्काको भनाइ छ। गगन र विश्व सहितका महाधिवेशन पक्षधरलाई कारबाही गरेर पार्टीबाट निकाल्ने भन्दै महाधिवेशन रोक्ने चाल देउवा पक्षले चलेको देखिन्छ। काङ्ग्रेस नेता श्यामकुमार घिमिरेले पनि पार्टी विभाजन हुने स्थिति आए गगन विश्व सहितका नेतामाथि कारबाही हुन सक्ने सङ्केत गरेका छन्। सहमति नभए महामन्त्रीहरूलाई कारबाही गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, उहाँहरूले अर्को पार्टी बनाउनु भयो भने निष्कासन गर्नै परेन, आफै निष्कासन भइहाल्यो नि। उनले बालुवाटारमा भएको छलफल कुरेर बसेको बताउँदै सहमति भए एक खालको नभए अर्को खालको निर्णय केन्द्रीय कमिटीले गर्ने जानकारी दिएका छन्।
त्यताबाट चाहिँ कुनै पनि निर्णय नआइसकेको अवस्था भएको हुनाले अहिलेसम्म बैठक बस्न नसकेको हो र त्यताबाट केही निर्णय अहिले तत्काल आइहाल्यो भने बैठक अहिले पनि बस्छ, हामीहरू तत्कालै बस्छ। हामीहरू सबैजना यहीँ छौँ, कतै गएका छैनौँ, गएका साथीहरू पनि आउनुहुन्छ। तर अब अहिले तत्कालै चाहिँ कुनै पनि किसिमको चाहिँ त्यहाँबाट परिणाम आउने अवस्था रहेन, राति अबेला हुने भयो भनेदेखि बैठक फेरि भोलि बसेर यसलाई हामी टुङ्ग्याउँछौँ।
देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्षले विशेष महाधिवेशनलाई गगन विश्वले निर्वाचनतर्फ लगिसकेकाले अब मिल्ने सम्भावना कमजोर भएको निष्कर्ष निकालेका छन्। यद्यपि मंगलबार रातभरिसम्म कुर्ने नभए अघि बढ्ने उनीहरूको योजना छ। यता भृकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशनमा सहभागी भएका महाधिवेशन प्रतिनिधिहरूले भने अब छलफलका नाममा अलमल नगर्न दबाब दिँदै आएका छन्। उनीहरूले गगन विश्वले खुट्टा कमाए उनीहरूको समेत विकल्प खोज्ने धम्की दिन थालेका छन्। महाधिवेशन प्रतिनिधिहरूले बन्द सत्रको हलमै नाराबाजी गर्दै अलमल्याउने काम नगर्न गगन विश्व सहितका नेतृत्वहरूलाई दबाब दिइरहेका छन्।
म खड्का फागु, कोशी प्रदेश सहमहामन्त्री, महासमिति सदस्य, मरौँ।
अब यो जुन बन्द सत्र चलिरहेको छ, सम्भावित कार्यतालिका त हिजै सकिने भन्ने थियो, तर अब आज त्यो पनि अब राति मतदान हुने भनिएको छ, त्यो पनि आज सम्पन्न होला नहोला?
हजुर, सक्यो। मतदान हुँदैन, सर्वसम्मत हुन्छ। मतदान हुँदैन, सर्वसम्मत हुन्छ। हामी सबैले सर्वसम्मत गर्नुपर्छ भनेको छ। अब विशेष महाधिवेशनमा पनि तपाईँको चाहिँ आकाङ्क्षीहरू, क्षमतावानहरू, सक्षमहरू थुप्रो हुनुहुन्छ, तर पनि अहिले सर्वसम्मत गरौँ भनेको छौँ हामी।
त्यो त एउटा दुईटा पदमा होला नि त, सबैमा सर्वसम्मत हुन्छ
अनि सर्वसम्मतै हुन्छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, होइन, सर्वसम्मत गर्छौँ।
भनेको केन्द्रीय सदस्यदेखि सभापतिसम्म सबै सर्वसम्मत सेटै।
जस्तै हामी सर्वसम्मत।
त्यसो भने को हो त सभापति को हो, उपसभापति को हो, महामन्त्री को हो?
सभापति हामीले सुन्नु, सभापति अहिले सुन, हामीले महामन्त्री अहिले जो महामन्त्री हुन्छ गगन थापा उहाँलाई, अनि उपसभापतिहरू अहिले हामी हेर्दैछौँ नाम, होइन। हाम्रो कोशीको फाल्टै जति पनि सदस्यहरू जाने, सहमहामन्त्री जानेहरू, उहाँहरूलाई पनि अहिले हामी बस्दैछौँ, छलफल गर्दैछौँ। जे तपाईँको चाहिँ के छ भने यतिजना त्यहाँबाट भनेर चाहिँ हामीलाई माथिबाट निर्देशन भएको छ, त्यति नै बस्छौँ हामी। अरू अनुरोध गर्छौँ अनि बस्छौँ।
महामन्त्री चाहिँ को को हो त? दुईजना अब यो विशेष महाधिवेशनले कसलाई छान्छ?
अब अहिले के भन्नु सकिँदैन, के भन्नु सकिँदैन, त्यो नेतृत्व अग्रज नेतृत्वहरूले निर्णय गर्नुहुन्छ।
अब एउटा कुरा भनिदिनु न, तपाईँहरूले भित्र हलमा, बन्द सत्रको हलमै एक ढङ्गले अलि त्यहाँ हल्ला हल्ला नाराबाजी नै भएछ, त्यस्तो स्थिति किन आयो?
हामीले चाहिँ मैले सर्वसम्मत गरौँ। धेरै लिङ्गरिङ भयो, धेरै तपाईँ चाहिँ वार्ता वार्ता भनेर हामीलाई काठमाडौँ धेरै बसाइयो। हाम्रो गाउँठाउँमा हाम्रो काम छ, हामीले रोजीरोटी नगरिकन चाहिँ तपाईँ चाहिँ हातमुख जोड्नु सकिँदैन। यहाँ कति भुलाउने नेताहरूको नाममा भन्ने खालको कुराहरू भयो, त्यही हो।
तर अझै पनि तपाईँहरूलाई अल्झाइराखिया छ। 3 बजे भनिएको थियो, फेरि 5 बजे पुर्याइयो यो मनोनयन दर्ता नै।
अब अल्झिनेवाला छन्, होइन, अब अल्झिनेवाला छन्। अब अलिकति एक दुई घन्टा त अब टाइम लाग्छ नि त होइन, टाइम लाग्छन्, कसले के भन्छन् कसले के भन्छन् होइन, सबै कुरो त सुन्नु पऱ्यो नि। कोही आउँदा आउँदै जाम छ, अलिकति ढिलो हुन्छन्, त्यो त भन्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त।
तर एउटा कुरा नि, यो पार्टी फुट्छ भन्ने भूत देखाएर तपाईँहरूलाई चाहिँ यहाँ अल्मल्याएर
पार्टी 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 किन फुट्छ?
त्यही भनिरहेछ नि त देउबा पक्षधरले।
त्यही त तपाईँलाई नै भने मैले, पार्टी किन फुट्छ? अब त्यो तपाईँको चाहिँ पार्टी फुट्छ होइन, खाइपाई आएको हाम्रो टुट्छ भन्ने डर भएकोहरूले पार्टी फुट्छ भन्ने मात्रै हो, त्यही हो।
तर तपाईँहरूले गरिराखेको महाधिवेशन वैध छैन भन्छन् क्या उनीहरू।
कसरी बोकेछन्? देश चलाउने भनेको कानुनले हो, पार्टी चलाउने भनेको देश चलाउने भनेको संविधानले हो, देश चलाउने भनेको तपाईँको चाहिँ विधानले हो,
अब तपाईँहरू कहिलेसम्म काठमाडौँबाट घर फर्किन पाउने स्थिति बन्छ?
संविधानले हो, विधानले हो। अब हामी यो जुन चाहिँ छ अहिले यो सबै सम्पन्न गरिसके पछाडि हामी फर्किन्छौँ।
त्यो भनेको अझै 1-2 दिन लाग्छ।
अब आज लास्ट
मलाई एउटा कुरा बताइदिनु न, कतै उहाँहरू जो महाधिवेशनको लागि लिड गरिरहनु भएको छ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, उतापट्टि शेरबहादुर देउवा आफ्नै खालको चाल चलिरहनु भएको छ, यता वार्ता टोली बनेको छ, यो वार्ताको नाममा कहीँ कतै तपाईँहरूलाई यहाँ अल्मल्याएर उता उहाँहरूले एक ढङ्गको सहमति गरेर तपाईँहरूलाई यहाँ अल्मल्याउने पो काम हुँदैछ कि, त्यो खालको तपाईँहरूलाई अलिकति मनमा चसक्क परेको छ कि छैन?
चालले हाम्रो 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 केही पनि छैनन्। पार्टीमा जो अग्रज जति पनि आउनु भएको छन् महाधिवेशन प्रतिनिधिहरू, अहिलेको समयमा सबै सक्षम सबल हुनुहुन्छ। उहाँहरू सम्पूर्ण निर्णय गरेको कुराहरू सबैले मान्नुहुन्छ त्यो कुरा चाहिँ होइन। पार्टी फुट्छ भन्ने खालको जुन कुराहरू छन्, अनि पार्टीको त्यो विधान बनाउँदाखेरि त्यो जुन नेपाली काङ्ग्रेसको विधानको जुन चाहिँ धारा 17 को उपधारा 2 छ नि, उहाँहरूले बनाउनु भयो होइन। अनि त्यही विधानको व्याख्या गरेर अगाडि बढ्दाखेरि त चाहिँ पार्टी फुट्छ भने विधान बनाउँदा के हेर्नु भएको थियो, धारा बनाउँदा के हेर्नु भएको थियो?
त्यसो भने किन तर्सिएर छलफल गरिरहनु पर्यो त, किन फटाफट प्रक्रिया अगाडि नबढाएको?
त्यही त होइन। र पनि त पार्टी हो होइन। अग्रजहरू कतिले त्यो विधान तपाईँको चाहिँ बुझ्नु भएको छैन होला, थाहा पाउनु भएको छैन होला, अथवा कसैले के प्रलोभन दियो होला, त्यो प्रलोभन नपरौँ नहोस्, अब पार्टीलाई रूपान्तर गरेर त अगाडि बढाउँ भन्ने हिसाबले कन्भिन्स गर्दै गर्दै गएको न हो।
म टङ्कराई सङ्खुवासभा। म अहिले कोशी प्रदेश कार्य समिति नेपाली काङ्ग्रेस उपसभापति।
अब यो विशेष महाधिवेशन चलिरहेछ, अब निर्वाचन प्रक्रिया नि अगाडि बढ्ने भनिएको छ, तर यो अलमल अलि अन्यल जस्तो किन भइरहेको?
अब यो धेरै प्रतिनिधि साथीहरू हुन्छ, समय त लाग्छ होइन, प्रक्रियामा गइसक्यो, 5 बजीसम्म समय छ।
अब तपाईँहरूको माग चाहिँ अलिक चाँडो गरे हुन्थ्यो भन्ने थियो क्यारे, कि के हो?
हो होइन, चाँडै हुन्छ यो। अब त्यही मैले भने नि त, प्रतिनिधि साथीहरू धेरै हुनुहुन्छ, प्रक्रिया अब दर्ता गर्नु पर्यो, फी तिर्नु पर्यो होइन, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो हो।
त्यो त भन्ने कुरा हो कि, तर भित्रभित्र तपाईँहरूलाई यहाँ बोलाएर नेताहरू उता छलफलमा निस्किरहेका छन्, बार्गेनिङ चलिरहेको छ कि के भइरहेको छ?
त्यो सहमतिको लागि अब वार्ता टोलीहरू कन्भर्सेसनमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि केही होला, सहमति हुन सक्ने स्थिति पनि छ।
अब सहमति भयो भने तपाईँहरू भोट नहाली रित्तै फर्किने?
होइन, सहमति भयो भने के हो भने सहमति पनि दुई तिनवटा अप्सन होला होइन। त्यसकारण चाहिँ नि अब त्यो दिन दुई तिनवटा मध्येमा अब कुन चाहिँमा सहमति गर्छन् या सहमति नहुन पनि सक्छ होइन। सहमति भएन भने हामी चाहिँ नि प्रक्रियामा जान्छौँ, निर्वाचन प्रक्रियामा। त्यो त निर्विकल्प हो।
तपाईँहरूलाई यस्तो लागिरहेको छैन हामीलाई यहाँ अल्मल्याएर नेताहरू उता छलफलमा हिँडिरहेछन्, यो सुलुलु किन अगाडि नबढाएको होला?
स्मुथली काम चाहिँ अब मैले अघि नै भने तपाईँ चाहिँ यो धेरैजना प्रतिनिधि भएको अब अलिकति प्रक्रिया लामै हुन्छ नि, त्यसले गर्दा अलिक ढिलो सुस्ती भएको छ। यतातिर चाहिँ नि अब छलफल भइरहेको छ, प्रस्तावहरू जुन चाहिँ महामन्त्रीहरूको प्रस्ताव त्यसमा छलफल भएर त्यसको चाहिँ नि एकमुष्ट 7वटा टिमबाट चाहिँ त्यो प्रस्तुत भइराखेको छ, पारित गर्नु पर्यो त्यो होइन। त्यसले
भित्र हलमा नाराबाजी नै भएछ, के कारणले हो?
होइन, नाराबाजी भनेपछि त्यही हो, अलिकति चाँडो गर्नु पर्यो, छिटो गर्नु पर्यो भन्ने हो। प्रतिनिधिहरू आएको चाहिँ नि तिन दिन भइसक्यो होइन, यहाँ चाहिँ समय व्यतीत भएको, त्यसले पनि अलिकति चाहिँ नि स्पिडमा जानु पर्यो भन्ने माग हो त्योभन्दा
छिटो काम सम्पन्न गर्नु पर्यो, जे उद्देश्यले तपाईँहरू यहाँ आउनुभयो त्यो हुनु पर्यो।
राइट।
अब यहाँ कोही कतै सहमतिका नाममा यताउता अल्याङ टल्याङ गर्न भएन।
होइन, त्यो चाहिँ नि के छ भने सहमति भयो भने होइन, हाम्रो बटम लाइन भनेको चाहिँ के हो भने सभापतिजीले ससम्मान बहिर्गमनको कुरा होला होइन, अनि के अरे कमिटी फर्मेसनको कुरा होला, त्यसले गर्दाखेरि पनि अब लम्बिएको हुनसक्छ। वार्ता टोली साथीहरू जो वार्तामा हुनुहुन्छ त्यसले पनि अलिकति।
भोट नहालिकन फर्किनु पर्ने अवस्था भयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो हुँदैन, त्यो हुँदैन होइन। हामी चाहिँ नि प्रक्रियामा गइसकेपछि तपाईँको चाहिँ नि यो यताको कमिटी, यताका साथीहरूको चाहिँ नि एउटा कमिटी हुन्छ होइन, साथीहरू चयन हुन्छन्, मर्ज गर्ने हुनसक्छ। त्यो मेरो चाहिँ विश्लेषणमा, मेरो चाहिँ अनुमानमा।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।